नमस्कार सम्पूर्ण साथीहरूलाई, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। र आज हामी महि पार्न गइरहेको छौँ। हाम्रो यहाँ बुवाले महि पार्नुहुन्छ, म भिडियो गर्नेछु। हामी आज महि पार्नको लागि ठेका माझ्दैछौँ है। अब मैले यहाँ ठेका माझिरहेको छु, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ माझ्दैछु टक्क लगाएर। यो मैले मस्काइसकेँ। अब यसलाई लगाएर यहाँ पानीमा पखाल्नुपर्छ। यसरी टक्क पखाल्नु पर्यो। आज महि पार्ने भएछ। ट्याक्क महि पारेको भिडियो पनि तपाईहरुलाई देखाउने छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। यो चाहिँ एकदम धेरै वर्ष पुरानो हाम्रो बाजेको पालाको चाहिँ ठेका हो। यसलाई ठेका ठेकी भन्छ आफ्नो ठाउँ अनुसार। हाम्रोतिर गुल्मीतिर यसलाई ठेका नै भन्छ। यो चाहिँ एकदम धेरै वर्ष पुरानो है। अहिले यो किन्छु भनेर नि हामीले यो किन्न पाइँदैन। अहिले यो लोप हुँदै गयो, अहिले किन्न पाइँदैन। र यो ठेका चाहिँ जुन पाए त्यही काठको बन्दैन। यो चाहिँ यसको यो ठेका चाहिँ यही रुखबाट बन्छ है। यो रुख हेर्न सक्नुहुन्छ यहाँ, ऊ त्यहाँ पनि छ, त्यो पनि हो, यो रुख पनि हो। यसलाई हाम्रोतिर गिठी भन्छ है, यसलाई हाम्रोतिर गिठी भन्छ। अब तपाईँहरूकोतिर के भन्छ थाहा भएन होइन। यही रुखको चाहिँ हाम्रो ठेका भन्छ होइन। यही रुख हो, यही रुख पहिला बाजेहरूले गराएको हो। यो धेरै वर्ष भइसक्यो, सायद हामी जन्मेको पनि थिएन होला। 30-40 वर्ष भइसक्यो यो ठेका बनाएको। ल अब बुवाले चाहिँ अब यसमा महि पार्नुहुन्छ। मैले ठेका माझिसकेको छु। सफा भयो। अब गएर टक्क धारा छ यहाँ, अनि अब भित्र गइन्छ, ट्याक्क महि पारिन्छ। आया हो यहाँ यो हो अर्ग्यानिक दही हुन्छ।
पानी मिसाएको त्यो तातो पानी।
म थोरै टेस्ट गर्छु है कस्तो छ। एकदमै हेर्न सक्नुहुन्छ होइन, यही भैँसीको दुधबाट बनेको। थोरै भयो, यति भए पुग्छ। यति खाइहाल्नु पऱ्यो। कस्तो हुन्छ है त गाइज। आहा, यस्तो दही त गाउँमा मात्र पाइन्छ है, अरू ठाउँ भन्न सकेन, गाउँमा मात्रै यो दही खान पाइन्छ। पुरै घिउ नै घिउ छ यो दहीमा। अब यहाँ मुही पार्ने प्रोसेस हुँदैछ। अहिले लास्टमा घिउ झिकेको पनि देखाउँछु है म, हेर्नु होला। अब यहाँ मुही पार्न सुरु गर्नुभयो। ल हेर्नु, अब मुही कसरी पारिन्छ हेर्नुहोस् है। यो काठको ठेकीमा एकदम राम्रो हुन्छ मही। हामीले बजारिया ठेकी पनि लिएको तर त्यति राम्रो भएन। यो म तपाईँहरूलाई बजारिया ठेकी पनि देखाउँछु है। यो चाहिँ यही हो, बजारिया ठेकी यही हो। यसमा अब त्यति राम्रो भएन क्या। ठेका त ठेका जस्तै छ, तर अलि राम्रो भएन, यो हल्का हुन्छ क्या, यस्तो हल्का छ, काठको जस्तो राम्रो चाहिँ भएन यो। ल सुरु भयो मुही पार्न हाम्रो। अहिले घिउ निकालेको पनि तपाईँहरूलाई देखाउँछु है, घिउ पनि हेर्नुपर्छ है लास्टमा। यता फेरि रोटी पोल्दै हुनुहुन्छ। यो चाहिँ अस्ति नै पारेको महीको त्यही घिउ हो, हेर्नुहोस् यत्रो घिउ छ यो, एकदम प्योर घिउ होइन, अर्ग्यानिक घिउ। यति मिठो हुन्छ खान होइन, त्यो त गाउँमा बस्ने मात्रलाई थाहा हुन्छ होइन साथीहरू। ल लु रोटी पोल्दै हुनुहुन्छ। यता चाहिँ मुही पार्ने कार्यक्रम भइरह। क्या मजाले घुल्लिँदैछ। यो मुही पार्न चाहिँ अलि धेरै टाइम लाग्छ, त्यही भएर मैले अलि भिडियोहरू स्किप गर्दै गरेको छु, रोक्दै गरेको छु, भिडियो लामो हुन्छ त्यही भएर। अब म एकैचोटि घिउ निकालेको देखाउने छु है लास्टमा। ल फाइनल्ली साथीहरू, अब यहाँ घिउ भइसक्यो है घिउ। ल हेर्न सक्नुहुन्छ। ओहो ओ टन्नै घिउ छ यार।
माथि छ त्यसो भए छ। ए ल
ओहो घिउ टन्न लागेछ है, घिउ टन्न भयो के आज मुही पारेको, हेर्नुहोस् है ट्याक्क लाएर
एक माना निकाल्नु भयो क्या?
एक माना खै कति दिनको हो
कति दिनमा हो? ए
होला, थुप्रै दिनको। कति माना भयो अब बालाई सोध्नुपर्छ, बालाई थाहा हुन्छ कति माना निस्किन्छ। बालाई भन्दा नि आमालाई थाहा हुन्छ, आमाले खराउने हो घिउ।
हिजो 5 दिन, आज
अनि
हजुर जान लैजानु होला के जम्मा भएको नानीलाई छोरीलाई खिलाउनु पर्यो, बलियो गराउनु पर्यो,
खानु पर्यो नि घिउ त, लाने हो घिउ, अब काठमाडौँ जाँदा लानुपर्छ।
खान्छ नानीले।
ल हुन्छ, माथि माथि छ।
अब घिउ निकाल्ने पालो भएछ, हेरौँ है कति निस्किन्छ है घिउ। ओहो घिउ निकाल्ने हो अब, हेरौँ है कति आउँछ है। यो कुखुरा त यो मदानी टक्क घिउ निकाल्ने हो भाँडामा, अहिले खराउनु पर्छ फेरि। हेरिरहेको छन् है सबैले। ल है घिउ, बुवा नि एकदम खुसी हुनुभएको घिउ धेरै आएर।
भैँसी पालेको घिउ खान पाइन्छ, भैँसी पाल्न छोडे।
बुवाले झिक्दै हुनुहुन्छ घिउ। ल हेर्नुहोस् ट्याक्क भाँडा भरिएको छ।
है।
ए पानी भराउने त्यो।
नै उता लगेर उ गरे हुन्छ, यस्तै हालिदिन्छु घर लगेर।
कति मिठो हो मुही,
मिठो छ। ए
कति मिठो हो।
यो खायो भने त ताकत आउँछ है, मै खायो भने। र मेरो ठुलो दाइ पनि आउनुभयो, उहाँ चाहिँ मेरो ठुलो दाइ हुनुहुन्छ, दाइ पनि आउनुभएको छ।
अझ नि खाने हो,
अब
अझै खाने हो।
तिन कप भयो त।
3 कप भात खाने होइन, मुही खाने हो।
ओहो नि
यो सब्जी रोटी छन्, पाउरोटी दिनुहुन्छ।
चार चार कप है, चिसो लाग्ला है बिहान नै।
चार भयो है। कोडोको रोटी।
सबैलाई धेरै धेरै धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिएकोमा। मन पर्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
अझै।
कस्तो लाग्यो हाम्रो भ्लग सल्लाह सुझाव दिनुहोला। हस् त, बाई बाई।